अध्यक्ष महोदय, हामीले यसै अवधिमा हाम्रो संविधानमा छुट भएको सुदूरपश्चिमको सिमानामा रहेको नक्सा, नेपालको नक्सालाई त्यस समावेश गरेर संविधान तह व्यवस्था गरेका छौँ। यो निर्णयमा हस्ताक्षर गर्ने क्षणलाई एउटा ऐतिहासिक अवसरको रूपमा लिएको छु। यद्यपि अहिलेसम्म उक्त भूमि उपभोग गर्न सकिएको छैन। निरन्तरको राजनीतिक अस्थिरताको कारण पनि कूटनैतिक काम पनि व्यवस्थित हुन सकेको छैन। यस्तो हुन नसक्दा कार्यान्वयनमा समस्या रहेको अनुभूति भएको छ। अब राजनीतिक स्थायित्वका लागि पनि संविधान संशोधन गरेरै भए पनि स्थायित्व हुनु जरुरी छ भन्ने मलाई लाग्छ। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा आफैमा महत्त्वपूर्ण सभा हो। यसको महत्त्व कति छ भन्ने कुरा अहिले जनताले बनाएको संविधान च्यात्ने प्रयास भयो, त्यसलाई रोक्न र संविधानलाई क्रियाशील छ भन्ने सन्देश दिन पनि राष्ट्रिय सभा सफल भयो भन्ने मलाई लागेको छ। यदि यो सभा नहुँदो भने संविधानमाथि नै हातपात हुने सम्भावना थियो, मलाई यस्तो लाग्दछ। यो 12 मिनटकोमा धेरै कुराहरू राख्न सकिँदैन, तैपनि साङ्केतिक रूपमा भए पनि केही कुराहरू राख्ने अवसर मिल्यो। राष्ट्रिय सभामा आइसकेपछि सभाले बनाएको एउटा मानक समयको महत्त्वलाई एउटा अनुशासनको रूपमा कार्यान्वयन गर्ने कुराले मलाई अति नै प्रभावित गर्यो। यसलाई अब राष्ट्रिय सभाले एउटा स्थापित मान्यतामै बनाइसकेको छ। यो अवधिमा यो सभाले सङ्कल्प प्रस्ताव लगायतका विभिन्न प्रस्तावहरू पारित गरेर कार्यान्वयनको लागि सरकारलाई निर्देशन पनि गरेको छ।